आज धेरै दिनपछि मायालुको यादमा प्रतीक्षाका पलहरु भन्ने कविताको शीर्षकबाट भावनात्मक कुराहरू पोख्न गइरहेको छु। हुन त यो धेरै अगाडि लेखिएको कविता हो, तथापि प्रेम दिवसको अवसरमा लेखिएका कविताहरू थुप्रै थिए। तथापि आज प्रतीक्षाका पलहरु शीर्षकको कवितालाई साहित्यमा पस्कँदै प्रणय दिवशको अवसरमा शुभकामना भनौँ या मनको भावनाहरू भनौँ पोख्न गइरहेको छु। कृपया सुनेर मनोरञ्जन लिइदिनु होला र मायाको आभास गरिदिनु होला। प्रेमी जोडीहरूको प्रेम सफल बनोस्। प्रतीक्षा गर्ने प्रेमिल जोडीहरूको प्रतीक्षा पूर्ण होस् भन्दै प्रणय दिवस 2077 अर्थात् इङ्ग्लिस डेट 2021 February 14 लाई यसरी मनाउन गइरहेको छु। कविताको शीर्षक छ प्रतीक्षाका पलहरु। सुनौलो बिहानीको आगमनसँगै त्यो डाँडा काँडाको माझमा मौलाएका तिम्रो मेरो भावनाभित्रका सफल जीवन जिउने हाम्रो चाहनाहरू। सुनौलो बिहानीको आगमनसँगै त्यो डाँडा काँडाहरूको माझमा मौलाएका तिम्रो मेरो भावनाभित्रका सफल जीवन जिउने हाम्रो चाहनाहरू। त्यही इच्छाहरूमा सलबलाएका अमृतरूपी वचनहरू, अकमकिएका आँखाका नानीहरू, अन्यल मायाहरूमा अनि अनमोल मायाहरूमा रुद्राक्षको मालासरी एउटै नसाको ती लहरहरूमा पहिरिएका छन् केवल। त्यही इच्छाहरूमा सलबलाएका अमृतरूपी वचनहरू, अकमकिएका आँखाका नानीहरू, अन्यल मायाहरूमा अनि अनमोल मायाहरूमा रुद्राक्ष मालासरी एउटै नसाको ती लहरहरूमा पहिरिएका छन् केवल। जीवनको त्यो भविष्यका आशाहरूमा, जीवनको त्यो भविष्यका आशाहरूमा कहिले आउला त्यो दिन भनी, कहिले आउला त्यो दिन भनी आउला गन्दै ती आश्वासनका पोकाहरू सुमसुम्याउँदै, कहिले आउला त्यो दिन भनी आउला गन्दै ती आश्वासनका पोकाहरू सुमसुम्याउँदै सुमसुम्याउँदै दिन ढल्दै परिणत हुन्छ रातमा, दिन ढल्दै परिणत हुन्छ रातमा। फेरि छिनपछि, फेरि छिनपछि जुनको आनन्दित चुम्बनसँगै त्यही अल्पिएको ठाउँमा आगमन भई न्यानो काखमा रम्न थाल्छन्। फेरि त्यही छिनपछि जुनको आनन्दित चुम्बनसँगै त्यही अल्पिएको ठाउँमा आगमन भई न्यानो काखमा रम्न थाल्छन्। केवल याद अनि सम्झनामा पूर्णिमाको जुनसँगै यी मनहरू, पूर्णिमाको जुनसँगै यी मनहरू केवल भविष्यको पर्खाइमा मन्द मन्द सलबलाउँछन्। केवल भविष्यको पर्खाइमा मन्द मन्द सलबलाउँछन् मायाको प्रतीक्षामा, त्यही प्रेमिल मायालुको प्रतीक्षामा। Happy Valentine Day 2077, happy Valentine Day 2021 February 14। हुन त माया गर्ने जोडीहरूको लागि कुनै विशेष दिन त चाहिँदैन माया गर्नको लागि, तर पनि संसारले मान्दै आएको, संसारका प्रेमिल जोडीहरूले मान्दै आएको त्यो विशेष दिन मायालुको अभावमा निकै तडपिँदो रहेछ। त्यसैले मायालुको सम्झना गर्दै ह्याप्पी भ्यालेन्टाइन्स डे 2021 भन्दै मिठो माया अनि मिठो सम्झना केवल तिम्रो लागि प्रतीक्षाका पलहरु सधैँभरि मिठा हुनेछन् भन्ने आशासहित बिदा हुन चाहन्छु। आफ्नो मायालुको सम्झना गर्दै अन्त्यसम्म यो भिडियोलाई हेरिदिनु भयो, भावनालाई सुनिदिनुभयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद। र यस एनआरजे भ्यूलाई सब्सक्राइब गरेर आफ्नो मायालुको माझ सेयर गरेर पुर्याइदिनु हुनुको लागि पनि म अनुरोध गर्दै अन्य अन्य यस्तै यस्तै भिडियोहरू लिएर अर्को भ्लगमा आउनेछु भन्दै म एनआरजी बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।